म एउटा रवि मात्रै जेलमा छु, तर मैले जुन सिद्धान्तमा आज हिँडेको छु त्यो सिद्धान्त तपाईँ सबैले बोक्नुपर्नेछ। त्यो पनि प्राय अझ फोकस हामी नौजनामा, हामी नौजनाको कर्तव्य हो, दायित्व हो र प्रतिबद्धता हो। रुपन्देही 3मा हामी चाहिँ एकदम डिस्टिङसन भोटले रासपालाई जिताउँछौँ। एउटा रविले फरक त पर्दैन, यो एकदम यथार्थ हो। किनभने उहाँ एउटा रविले यस्तो इक्जाम्पल पेस गर्नुभएको छ, यस्तो इक्जाम्पल दिएको छ, जस्तो हामी जस्ता, जस्तो म एउटा मारवाडी समुदायलाई बिलोङ गर्छु, त्यो मारवाडी समुदायबाट त मान्छेले छिटो राजनीतिमा यस्तो प्रत्यक्ष चुनाव लड्न हिम्मत पनि गर्दैन, होइन? त्यस्तोमा अवेरनेस उहाँले फैलाइसक्नुभयो। त्यस्तो युवालाई होइन, तपाईँहरू भनेको खालि रोजगारी सिर्जना गर्ने मात्रै होइन, तपाईँहरू त्यस्तो ठाउँमा पुग्नुपर्छ जहाँ साँच्चीकै नीति नियम बनाउनु पर्ने जरुरी छ।
रवि लामिछानेज्यूले धन्यवाद दिनुभयो, तपाईँले आफ्नो चेतले जे बुझेछ त्यही काम गर्दै हुनुहुन्छ भन्ने कुरामा चाहिँ धन्यवाद दिनुभयो होइन।
हजुर
अब हामी यसरी राजनीतिमा नेतृत्व लिने भन्ने आँट गरेर आइसकेपछि चाहिँ यो ब्याकग्राउन्ड र त्यो ब्याकग्राउन्ड भन्ने कुरामा लागेर हुँदैन।
हजुर।
आफ्नो राजनीतिक चेतले चाहिँ के ठिक भन्छ, के बुझाइ ठिक छ जस्तो लाग्छ, त्यही बुझाइमा हामी लाग्नुपर्छ।
चुनाव जितिने चाहिँ भइयो, अब कति मार्जिनले जितिने भन्नेमा मात्रै हाम्रो प्रतिस्पर्धा छ भन्ने कुरा चाहिँ उहाँले गरिरहेको अवस्था हुँदै गर्दाखेरि हामी चुनाव लगभग जितिसकेका छौँ भन्ने सन्देश पनि लगभग पार्टी सभापतिले आज पनि दिनुभएको छ र हामी नबाँडियौँ है भन्ने सन्देश पनि उहाँले राम्रोसँग दिनुभएको छ। त्यसमा त उहाँलाई कुनै पनि प्रश्न पनि छैन, हामी बाँडिन्छौँ भन्ने छैन। तर एउटा पोलिटिकल हिसाबले पार्टी सभापतिसँग चुनाव अगाडि भेट्दै गर्दाखेरि त्यसले राम्रो म्यासेज पनि दिने हुनाले हामी यहाँ आज।
नमस्ते, thank you.
रविजीलाई भेटेर आउनुभयो, के भन्नुभयो, कुराकानी के भयो?
हजुर भेटेँ। रविजी हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीको अभिभावक हुनुहुन्छ। उहाँ चाहिँ सिङ्गो देशको अभिभावक हुनुहुन्छ भन्ने मैले माने कि उहाँले आज यो कारागारभित्र बस्दै गर्दा पनि त्यो फेसमा कहीँ पनि एउटा पनि सिकन नभइकन हामी नौजनालाई नै एउटै सूत्रमा देख्न खोज्नुभएछ, होइन? त्यो उहाँले जुन हामीले भनिरहेको छौँ, आज एकजना उम्मेदवार मात्रै छानिरहँदाखेरि 8जना हामी कतिको प्रतिबद्ध छौँ, साँच्चीकै उहाँले त्यो मात्रै खोज्नु भएको रहेछ हामीसँग र त्यही सोध्नुभयो हामीलाई र हामीले उहाँको आशीर्वाद लियौँ। के छ त्यति मात्रै हो।
उहाँले जसरी अहिले उम्मेदवारहरूको भेटघाट भइरहेको छ, उहाँ कारागारको बन्दीभित्र हुनुहुन्छ, बाहिर उम्मेदवारहरू एक से एक आउँदै हुनुहुन्छ होइन, तपाईँहरू जस्तो युवा नेता नेतृत्वहरू पनि आइरहनु भएको छ, धेरै रवि जन्मिसक्नुभयो भनेर जसरी भनिरहनु भएको छ, यसले कतिको एक्साइटेड हुनुहुन्छ? उहाँले के भन्नुभयो यो विषयमा? अब एउटा रविले फरक पर्दैन भन्ने खालको कुरा आयो कि आएन?
उहाँ खुसी हुनु। एउटा रविले फरक त पर्दैन, यो एकदम यथार्थ हो। किनभने उहाँ एउटा रविले यस्तो इक्जाम्पल पेस गर्नुभएको छ, यस्तो इक्जाम्पल दिएको छ, जस्तो हामी जस्ता, जस्तो म एउटा मारवाडी समुदायलाई बिलोङ गर्छु, त्यो मारवाडी समुदायबाट त मान्छेले छिटो राजनीतिमा यस्तो प्रत्यक्ष चुनाव लड्न हिम्मत पनि गर्दैन, होइन? त्यस्तोमा अवेरनेस उहाँले फैलाइसक्नुभयो। त्यस्तो युवालाई होइन, तपाईँहरू भनेको खालि रोजगारी सिर्जना गर्ने मात्रै होइन, तपाईँहरू त्यस्तो ठाउँमा पुग्नुपर्छ जहाँ साँच्चीकै नीति नियम बनाउनु पर्ने जरुरी छ। तपाईँ यही माटोमा जन्मिनुभयो, यही माटोमा हुर्किनु भयो भने अब त्यो माटोप्रतिको ऋण तपाईँहरूले चुक्ता गर्नुपर्ने बेला भइसकेको छ। म एउटा रवि मात्रै जेलमा छु, तर मैले जुन सिद्धान्तमा आज हिँडेको छु त्यो सिद्धान्त तपाईँ सबैले बोक्नुपर्नेछ। त्यो पनि प्राय अझ फोकस हामी नौजनामा, हामी नौजनाको कर्तव्य हो, दायित्व हो र प्रतिबद्धता हो। रुपन्देही 3मा हामी चाहिँ एकदम डिस्टिङसन भोटले रासपालाई जिताउँछौँ।
तपाईँ त्यहाँबाट भेटेर आउँदै गर्दा यो बाहिर निस्कँदै गर्दा आँखा रसाएको जस्तो पनि देखियो होइन, उहाँ बन्दी हुनुहुन्छ, कि के भन्नुहुन्छ, यो किन चाहिँ अलि भावुक पनि देखिनु भएको थियो?
उहाँले भन्दा पनि म यसरी प्रत्यक्ष रूपमा म राष्ट्रिय स्वतन्त्र पार्टीमा धेरै नै भयो आबद्ध भएको। उहाँ मेरै क्षेत्रको, मेरो घरबाट 200-400 मिटरको मात्रै दूरीमा उहाँ कारागारमा हुनुहुन्थ्यो। तर मैले उहाँलाई फेस गर्न सक्ने, साइडबाट भेट्ने, तर अगाडि यसरी संवाद गर्ने मैले हिम्मतै जुटाउन सकिनँ। तर आज साँच्चीकै मलाई उहाँको आशीर्वादको जरुरत थियो। म गएँ, भेटेँ र एउटा यस्तो देशको लागि केही गर्न इच्छा लिएको मान्छेलाई कसरी एउटा राजनीतिक प्रतिशोध भनेर होइन, कसरी गरेर कोचिन सक्छ, त्यो सबै हामी तयार हुनपर्छ पोलिटिक्समा आउँदै गर्दा भन्ने मैले चाहिँ।
तपाईँले भेटेर आइसकेपछि भित्र के छ? सरकारले कठिनाइ दियो भन्छन्, होइन, उहाँलाई धेरै सजाय नै एक किसिमको छुट्टै किसिमको सजाय दियो सरकारले भन्छन्, अप्ठ्यारोमा पारेको छ कारागारमा भन्छन्। तपाईँले त भेटेर आइसक्नुभयो, के छ असहज रहेछन्?
जस्तो त्यो छुट्टिँदाको पीडा,
जेलमा बस्नु आफै पनि एउटा सजाय नै हो होइन, मानसिक तनाव हो आफैमा होइन, फिजिकल टर्चरै गर्नुपर्छ, तपाईँलाई चोटै लाग्नपर्छ भन्ने छैन होइन। आज म जेलमा पस्दै गर्दा म त्यस्तो इमोसनल भइरहेको अवस्था थियो भने उहाँ त त्यहाँ त्यत्रो दिनदेखि बस्नुभएछ भने
छुट्टिँदै गर्दा के थियो मनमा ठ्याक्कै रविजी र तपाईँहरू छुट्टिँदै गर्दा?
म उहाँको जुन उहाँले प्रतिबद्धता लिनुभएको छ, म साँच्चीकै त्यसमा म व्यक्तिगत रूपले चाहिँ म अगाडि बढ्छु, अडिग छु म एकदम।
अडिग हुनुहुन्छ।
यो एउटा मारवाडीको बोली हो, एउटा नेपाली छोरीको बोली हो, म चाहिँ अडिग छु। मलाई टिकट आउँछ आउँदैन मलाई थाहा छैन, टिकट आयो भने पनि म एउटा लिडरको हिसाबले एउटा रासपाले मलाई एउटा जिम्मेवारी सुम्पिन्छ, त्यो जिम्मेवारीलाई म कार्यान्वयन गर्छु, त्यो म जिताउँछु। त्यसमा हामी सबै 8 जनाको उत्तिकै योगदान हुन्छ। हामी सबै रुपन्देही क्षेत्र नम्बर 3 देखि लिएर पुरै नेपाली समुदायदेखि लिएर इन्टरनेसनल लेभलमै सबैको सहयोग चाहिन्छ। तर त्यो नआउँदा पनि म उत्तिकै चाहिँ आफ्नो जुन उहाँले देखाएको मार्ग छ त्यसमा म हिँड्छु।
यो आँट चाहिँ कहाँबाट आएको? रवि लामिछानेज्यूलाई हेरेर नै हो यति ठुलो यो आँट आएको?
एकदमै एकदमै एकदमै।
उहाँको के कुराले चाहिँ अलिक बढी इन्सपायर गर्यो?
मलाई त उहाँको कुराहरू उहाँले जसरी भन्नुहुन्छ नि, म के भन्छ उहाँलाई यसरी त जेलमा राख्दै गर्दा पनि उहाँ कति पनि डराउनुहुन्न कि। अहिले जसलाई मैले भेटेको त थिएन, तर जहिले पनि भेट्दा फेसमा हाँसो त्यो राख्न सक्नु भनेको त ठुलो कुरा हो नि, त्यो सबैले राख्न सक्दैन नि त। मान्छे त इमोसनल हुन्छ, रुन्छ, त्यो के भन्छ भने हाम्रो भनाइ छ कि मगरमच्छको आँसु त्यो निकालेर भए पनि होइन कसरी हुन्छ निस्किने होइन, आफू चाहिँ स्वतन्त्र हुन खोज्छ नि त, उहाँ छैन।
जेलभित्र रविलाई भेटेकाहरू रुन्छन्, तर जेलभित्र बसेका रवि चाहिँ हाँस्छन्।
रवि रुन्न, रवि रुन्न, रवि रुनुहुन्न। रविमाथि त ठुलो, उहाँमाथि त काँधमा छ नि त अहिले। उहाँले त युवालाई जागरुक बनाउनु भएको छ भने कसरी उहाँ रुन सक्नुहुन्छ? पीडा आफ्नो मनमा होला तर रुन।
हस्, thank you.
Thank you,
हस्, thank you sir.
हस् हस्।
नमस्ते।
त सबै पार्टी सचिवालयले गरिरहेको छ नि, यो सबैलाई डेलिगेट गरेर तल्लो तहसम्म चाहिँ हामीले लिडरसिप उत्पादनमा चाहिँ पठायौँ भने मलाई लाग्छ बल्ल हामीले खोजे जस्तो हो। किन भन्दाखेरि अहिले पार्टी सचिवालयले गर्दै गर्दाखेरि बल्ल एउटामा मात्र यत्रो भयो, असु कसरी गर्ने भन्ने भएको छ। अब हामी पार्टी सचिवालयले मात्र गर्दैन, तल्ला तहका कमिटीलाई यो अधिकार प्रत्यायोजन गरे र लिडरसिप एकाडेमीलाई पनि हामीले चुस्त दुरुस्त बनायो भने मलाई लाग्छ यसमा समस्या आउँदैन। हो, हजुरले भने जस्तो थोरै सर्टेन चाहिँ हामीले गर्नुपर्ने चाहिँ अवश्य छ।
अब त्यहाँ रूपन्देहीको विषयमा ब्रिफिङ पनि गर्नुभयो होला होइन, सम्भवतः तपाईँ उम्मेदवारको आकाङ्क्षी भइसकेपछि सभापतिज्यूले त्यहाँको माहौलको विषयमा ब्रिफिङ गर्दाखेरि के भन्नुभयो?
उहाँ लामो समयसम्म त्यहीँको कारागारमा बसेको अवस्था हुँदै गर्दाखेरि त्यहाँका सबै पोलिटिकल लिडर्सदेखि लिएर त्यहाँका जनतादेखि लिएर त्यहाँका सबै प्रशासकदेखि लिएर त्यहाँका प्रहरीसँग सबैसँग उहाँले नभेटेको अवस्था छैन। उहाँले प्रत्येक समुदायका व्यक्तिहरूसँग भेट्नु भएको छ। त्यो गर्दै गर्दाखेरि उहाँले स्पष्ट रूपमा ल चुनाव जितिने चाहिँ भइयो, अब कति मार्जिनले जितिने भन्नेमा मात्रै हाम्रो प्रतिस्पर्धा छ भन्ने कुरा चाहिँ उहाँले गरिरहेको अवस्था हुँदै गर्दाखेरि हामी चुनाव लगभग जितिसकेका छौँ भन्ने सन्देश पनि लगभग पार्टी सभापतिले आज पनि दिनुभएको छ र हामी नबाँडियौँ है भन्ने सन्देश पनि उहाँले राम्रोसँग दिनुभएको छ। त्यसमा त उहाँलाई कुनै पनि प्रश्न पनि छैन, हामी बाँडिन्छौँ भन्ने छैन। तर एउटा पोलिटिकल हिसाबले पार्टी सभापतिसँग चुनाव अगाडि भेट्दै गर्दाखेरि त्यसले राम्रो म्यासेज पनि दिने हुनाले हामी यहाँ आज
अधिवक्ता, तपाईँ आफै पनि अधिवक्ता हुनुहुन्छ। रवि लामिछाने अहिले हिरासतमा भित्र कारागारमा हुनुहुन्छ। के तपाईँ आफै कानुनी व्यवसायी भएको कारणले गर्दा तपाईँले कतिको देख्नु भएको छ, उहाँ चाहिँ उच्च अदालतबाट रिहा हुने सम्भावना कतिको देख्नु भएको छ, के भन्नुहुन्छ?
अदालतमा विचाराधीन भएको विषयमा धेरै मैले नबोलिहालौँ एक। दोस्रो भनेको म पर्सनल लयर उहाँको भइसकेको छैन है, मैले तपाईँहरूलाई भन्नु पनि पर्छ। मैले उहाँका विषयहरूमा सार्वजनिक रूपमा लेखी चाहिँ लेखिरहेको छु।
होइन, तपाईँले अलि नजिकबाट हेर्नुभएको छ,
हजुर, मैले त्यसमा केही कुराहरू देखिरहेको छु, चाहिने भन्दा बढी अभियोजनहरू गर्दैन है, सरकार पक्षले चाहिने भन्दा बढी अभियोजन गरिरहेको अवस्था छ एक।
सम्भावना कति देख्नु?
दोस्रो, पहिला चाहिँ कुनै पनि खालको अभियोजन नगर्दैन, त्यसपछि पूरक अभियोगमा लगेर सङ्गठित अपराधहरू जोडिदिने, पहिला नगर्ने पछि गएर जोडिदिने खालका अभ्यासहरू पनि हामीले देख्यौँ। चितवन जिल्ला अदालतमा हामीले सङ्गठित अपराधको अभियोजनै नभएको देख्दै गर्दाखेरि त्यहाँ भोलिपल्ट महाधिवक्ताज्यूले जसरी त्यहाँको सरकारी वकिललाई चाहिँ सरुवा गरिदिनु भयो, त्यसबाट राज्य संयन्त्र सबै लागेर हाम्रो पार्टी सभापतिलाई गलाउन खोजिरहेको चाहिँ मैले महसुस गरेको छु। यो चाहिँ पोलिटिकल रिभेन्जको रूपमा अथवा पोलिटिकल प्रोसिक्युसन पनि भन्ने शब्द मैले प्रयोग गरेको छु। मेरा सामाजिक सञ्जालमा मैले केही लेखेका कुराहरू तपाईँले हेर्नुभयो भने यसमा त डाउट छैन, यसमा डाउट छैन।
तपाईँ के देख्नु, यो राजनीतिक प्रतिशोध नै हो? तपाईँ जसरी
मैले पार्टी सभापतिलाई मुद्दा चल्नु हुँदैन भनेर भनेको छैन है, फेरि त्यो सन्देश जानु हुँदैन, किन भन्दाखेरि कुनै पनि व्यक्ति संविधान र कानुनभन्दा माथि हुँदैन, म पनि छैन होइन।
तपाईँ हामी पनि छैनौँ। त्यही भएर मुद्दा चल्नु हुँदैन कसै व्यक्तिलाई भन्ने एउटा कुरा हो, तर चाहिने भन्दा बढी मुद्दा थपारेर जसरी पनि थुनामा राख्नुपर्छ, जसरी पनि सांसद पद निलम्बन गर्नुपर्छ भन्ने जुन उद्देश्यका साथ यहाँ प्रोसिक्युसन भएको छ त्यसमा चाहिँ मेरो गम्भीर आपत्ति छ। आज एउटा चौथो ठुलो दलको नेतालाई यस्तो हुन्छ भने भोलिका दिनमा तपाईँ हामीलाई राज्यले चाहेको खण्डमा कस्तो गराउन सक्छ भन्ने कुरा पनि हामीले बुझेको हुँदै गर्दाखेरि यो मानवाधिकारको लागि भनौँ वा कानुनी शासनको लागि भनौँ, यसका लागि चाहिँ हामी सबै एकजुट भएर पनि अगाडि बढ्नुपर्ने अवस्था छ।
अन्तिममा तपाईँले चुनौती कति छ? एमाले र काङ्ग्रेसको त्यहाँ चाहिँ एकदमै वाइवाई छ, पहिले पनि जित्दै आइरहेको छ, तपाईँलाई कतिको चुनौती छ तपाईँहरूलाई?
हजुर, चुनौती म अथवा जो कोही हाम्रो साथी उम्मेदवार हुनुहुन्छ उहाँलाई चुनौती अवश्य पनि अलिअलि त रहने नै छ, तर मलाई लाग्छ रुपन्देही क्षेत्र नम्बर 3 का जनताहरूले अवश्य पनि प्रश्न गर्नुहुनेछ कि एमाले र काङ्ग्रेस वा अन्य कुनै राजनीतिक दलबाट कुनै उम्मेदवार आउँदै गर्दाखेरि तिमी कुन विधि र पद्धतिबाट आयो भन्ने प्रश्न चाहिँ उहाँहरूले गर्न छोड्नुहुन्न।
जो
त्यो नछोड्नु नै, तिमी कुन विधि र पद्धतिबाट तिमीले टिकट लिएर आयो र तिमीभन्दा अर्को उत्कृष्ट नभएको आधार र कारण के हो होइन? पार्टीमा तिम्रो पार्टीबाट तिमीले उम्मेदवार पठाउँदै गर्दाखेरि तिम्रो पार्टीमा कतिजनाले निवेदन हालेका थिए र त्यसको आधार र कारण के टेस्ट गर्यो पार्टीले, मेरिटमा कसरी हेऱ्यो भन्ने कुरा चाहिँ अवश्य गर्नेछन् र त्यो गर्नु नै सचेत नागरिक हुनु नै मलाई लाग्छ।
जित्ने
जब जनताले प्रश्न गर्न थाल्नेछन् नि त्यसपछि त कसैको पनि केही हुनेवाला छैन। त्यही भएर जित्ने आशा त लगभग हामीले जितिसक्यौँ, कतिको मार्जिन भन्ने प्रश्न चाहिँ हो।
आशा कतिको छ सर?
अब चुनाव जितिसक्यौँ हामीले, कतिको मार्जिनले, कति मतले, 4000 मतले जित्ने, 8000 मतले जित्ने वा 10,000 मतले अन्तर।
भनेपछि त्यो आँकडा त्यो चाहिँ बालेन शाहले एकचोटि भन्नुभएको थियो नि, मैले चुनाव जितिसकेँ, म यति हजारको दरले जित्छु भनेर भनिराख्नु भएको थियो, तर साँच्चीकै जित्नुभयो।
हजुर हजुर हजुर।
त्यही अवस्थामा जान्छ। तपाईँहरूले के त्यो चाहिँ आँकडा गर्नुभएको छ अथवा गणना गरिसक्नु भएको हो कि के हो खासमा?
अब होइन, यो कुरा ठ्याक्कै अहिले चाहिँ मेरो मुखबाट चाहिँ नबोलाउनुहोस् भनेर मैले तपाईँहरूलाई निवेदन गरेँ है। अब यसमा मैले पहिला पनि भन्ने गरेको छु, हामीले धेरै राम्रो मत लिएर आउनेवाला छ। कुनै दुईवटा दल मिले भन्दैमा हामीलाई कुनै पनि असर गर्दैन।
उम्मेदवार घोषणा भइसकेपछि त्यसपछि भन्नुहुन्छ होइन?
हो, त्यसपछि भनौँला, त्यसपछि मलाई बोल्न पनि सजिलो हुन्छ है। हस्, thank you, ल thank you thank you thank you thank you sir.
हस्, अग्रिम शुभकामना। हस्, मध्येको एउटा बलियो उम्मेदवार होइन, सभापतिज्यूलाई प्राइमेरी इलेक्सनको रिजल्ट आउनुभन्दा अगाडि भेट्नुको कारण के हो बताइदिनुहोस् त।
मैले त मेरो हकमा कुरा गर्ने हो भने त मैले सभापतिज्यूलाई अल्सो भेटेकै थिएन, तसर्थ मलाई भेट्ने इच्छा पनि थियो।
ए, पहिलोचोटि भेट्दै हुनुहुन्छ?
पहिलोचोटि भेट्दैछु होइन, पहिलोचोटि मलाई फर्मली अब देख्ने एउटा अर्को कुरा भयो, यसरी बसेर गफ गर्ने अवसर चाहिँ मेरो अवसर प्राप्त गरेको थिएन।
पहिलोचोटि भेट्दाखेरि के के कुराकानी भयो? गफ गर्नु पाएको छैन।
त्यो अवसर खुसी व्यक्त गर्नुभयो, तपाईँहरू सबै मिलेर यसरी आउनुभएको छ।
भेट्दाखेरि के भन्नुभयो त सभापतिज्यूले आज?
यो प्रक्रिया गाह्रो पनि थियो, लामो पनि थियो, फेरि पनि यो प्रक्रियामा तपाईँहरू सहभागी हुनुभयो। हामी राष्ट्र निर्माणको क्रममा हिँडेका छौँ, पुरानो परिपाटीलाई हामी भत्काउन लागेका छौँ, नयाँ परिपाटीको विकास गर्न लागेका छौँ। त्यो मैले अभियान सुरु गरेँ, त्यो अभियानमा तपाईँहरू पनि जोडिनु भएकोमा एकदम म खुसी छु भनेर आफ्नो खुसी व्यक्त गर्नुभयो।
प्राथमिक सर, तपाईँ आफै पनि होइन पारिवारिक ब्याकग्राउन्ड हेर्दाखेरि एमालेको लामो पृष्ठभूमि छ होइन, तपाईँ आफै वैकल्पिक राजनीतिको फेरि इन्ट्रेस्टेड व्यक्ति पनि हो। यो पारिवारिक ब्याकग्राउन्डलाई कुन रूपमा लिनु भएको छ? रवि लामिछानेज्यूले आज त्यो कुराकानी गर्नुभयो कि भएन?
रवि लामिछानेज्यूले धन्यवाद दिनुभयो, तपाईँले आफ्नो चेतले जे बुझेछ त्यही काम गर्दै हुनुहुन्छ भन्ने कुरामा चाहिँ धन्यवाद दिनुभयो होइन।
हजुर
अब हामी यसरी राजनीतिमा नेतृत्व लिने भन्ने आँट गरेर आइसकेपछि चाहिँ यो ब्याकग्राउन्ड र त्यो ब्याकग्राउन्ड भन्ने कुरामा लागेर हुँदैन।
हजुर।
आफ्नो राजनीतिक चेतले चाहिँ के ठिक भन्छ, के बुझाइ ठिक छ जस्तो लाग्छ, त्यही बुझाइमा हामी लाग्नुपर्छ। अहिलेको हकमा चाहिँ हामीलाई लागेको रासपा नै नेपालको लागि अग्रगामी राजनीतिक शक्ति हो। त्यो बाहेकको राजनीतिक शक्ति हामीसँग छैन र त्यो बाहेकको हामीसँग विकल्प पनि छैन। तसर्थ रासपामा जोडिन बाहेकको हामीसँग अप्सनै छैन जस्तो मलाई लाग्छ।
अब जुन रूपमा प्राइमेरी इलेक्सन त सकिसकेको छ, आज सम्भवतः साँझसम्म रिजल्ट आउँछ होइन, यो प्रक्रियालाई छ नि जुन तपाईँहरूले अवलम्बन गरेका छन्, यसलाई दुई तरिकाले भएको, ग्राउन्ड लेभलबाट एक्सेप्ट पनि भएको छ र बौद्धिक लेभलबाट चाहिँ तपाईँहरू जस्तो प्रोफेसर भयो, डक्टर भयो, बौद्धिक मान्छेहरू पनि यो लोकसेवा आयोगमा पास गरे जसरी जानुपर्ने, यो चाहिँ अलिकति भएन है, यो भन्ने किसिमको पनि भइरहेछ। यसलाई कुन रूपमा लिनुभएको छ? तपाईँको विश्लेषण के हो?
यो विश्लेषण के हो भन्दाखेरि सबै हामी आफ्नो क्षेत्रमा विज्ञ हुन्छौँ होइन, तर हामी सबै क्षेत्रमा विज्ञ हुँदैनौँ।
मैले ठ्याक्कै जान्न चाहेँ।
हामी अन्य क्षेत्रमा विज्ञ छौँ कि छैनौँ भनेर मूल्याङ्कन गर्दाखेरि त्यही क्षेत्रको नै तपाईँको मापन यन्त्र लगाएर मापन गर्नुपर्छ। अब शिक्षाको क्षेत्रको कुरा भएको भए म विज्ञ होला, मेडिकलको क्षेत्रको कुरा गरेको भए डाक्टर साहब विज्ञ हुनुहोला, कानुन क्षेत्रको कुरा गर्ने हो भने हाम्रो सुलभजी विज्ञ हुनुहोला, सहकारी क्षेत्रको कुरा गर्ने हो भने ज्ञानुजी विज्ञ हुनुहोला, होइन, उद्योगको कुरा गर्ने हो भने हाम्रो पूनम अग्रवालजी विज्ञ हुनुहोला। तर राजनीतिक कसीमा चाहिँ को खरा उत्रिन्छ भन्ने कुराको लागि त त्यहाँ त अर्कै मापन यन्त्र लगाउनु पर्यो र त्यो अर्को मापन यन्त्र लगाएर हेर्न चाहिँ पर्छ, होइन। हामीले के हुँदैन भन्दाखेरि ओहो म त यो क्षेत्रको चाहिँ विज्ञ भइसकेको मान्छे, अब आएर तिमीहरूले मलाई जज गर्न मिल्दैन, तिमीहरूले हामीलाई मूल्याङ्कन गर्न मिल्दैन भनेर यदि हामी सोचियो भने त्यो गडबड हुन्छ। अब मानिलिनुहोस् न, अब मानिलिनुहोस् भोलि म सांसद भएँ, म क्रिकेटको क्षेत्रमा जान्छु भने त मलाई क्रिकेटको क्षेत्रको साथी त मूल्याङ्कन गर्नु पऱ्यो। म त प्रोफेसर हो, त कहाँ मूल्याङ्कन गर्छस्, मै खेल्छु राष्ट्रिय क्रिकेट भनेर जान थालियो भने त गडबड हुन्छ।
त्यसो भए यसलाई स्वाभाविक रूपमा लिनु भएको छ होइन प्रक्रियालाई।
स्वाभाविक रूपमा लिनुपर्छ।
तर यो प्रक्रियाले 84मा उम्मेदवार छान्न कतिको सहज हुने देख्नुहुन्छ? यो त धेरै लेन्थी भयो भन्छन्।
होइन, यो त्यो त हामीले पनि भनिरहेका छौँ। त्यसमा जस्तै कुनै कुरामा पनि हामी आलोचनात्मक चेत राख्नु पनि पर्छ। फेरि एक्ज्याक्टली म त्यही कुरामा जोड्दैछु।
अहिले त एकजना उम्मेदवार छान्दै हुनुहुन्छ होइन देशभरिको।
अहिले के हो भन्दाखेरि यो प्रक्रिया अगाडि बढाइयो, तर यो प्रक्रिया अगाडि बढाउने बेलामा हामीले के कुरा देख्यौँ भन्दाखेरि चाहिँ प्रक्रिया त लामो भयो भनेको प्रक्रियामा के त्रुटि हुँदै हुँदैन, प्रक्रियामा कमजोरी हुँदैन, प्रक्रियाले राम्रो अब्बल उम्मेदवार छान्नको लागि प्रक्रिया ठिक छ कि छैन भन्ने प्रश्न गर्नुहुन्छ भने ठिक छ, तर प्रक्रियाको त्यो कुराको पनि लिमिटेसन हुन्छ नि त। गफ त हामीले 10 घन्टा पनि गर्न सक्छौँ, तर 10 घन्टा एउटै व्यक्तिसँग गर्ने कि टक्सो आधी घन्टा गर्ने भन्ने यस्तै कुरा हो कि होइन। त्यो प्रक्रियाको लेन्थ चाहिँ लामो भयो, त्यो हामीले सुझाव दिएको पनि छौँ। र यो अहिले चाहिँ हामीले यो प्रक्रियामा चाहिँ अलिक विस्तृत गरेको पनि किन भन्दाखेरि हामीसँग समय पनि थियो, एनर्जी थियो, तर 84को लागि चाहिँ हामीले यो लिडरसिप एकाडेमी हाम्रो स्थापित भइसकेको थिएन, त्यसका कोर्स हामीले गरिसकेको थिएन, होइन, त्यसको अभ्यास हामीले नगरेको कारणले सचिवालयले यो कुरालाई लिएर अगाडि बढाएको। 84को लागि त हामीले लिडरसिप एकाडेमी कम्प्लिट गरेर जान्छौँ। त्यतिखेर साथीहरू जो जसलाई त्यसमा इन्ट्रेस्ट हुन्छ, यदि जस्तै संसदीय क्षेत्रमा आउन इन्ट्रेस्ट हुन्छ कि अब स्थानीय क्षेत्रमा जाने हुन्छ, जनप्रतिनिधिको रूपमा जो जसलाई जाने इन्ट्रेस्ट छ होइन, अथवा पार्टीको सङ्गठनमा पनि को कोलाई कतातिर जाने इन्ट्रेस्ट छ, त्यही अनुसारको तपाईँको के हुन्छ त लिडरसिप एकाडेमी डेभलप हुन्छ।
त्यसो भए परिमार्जित भएर जान्छ होइन यो प्रक्रिया।
परिमार्जित त हुनैपर्छ, त्यसमा त कुनै डाउटै छैन। यसको कोर एसेन्स परिमार्जित हुँदैन होइन, तर यसको चाहिँ के छ भन्दा रूप चाहिँ परिमार्जित हुन्छ।
अब जुन रूपमा छ नि, अब विशेष गरी रूपन्देहीकै कुरा गरौँ, तपाईँहरू ग्राउन्डमा पनि जानुभयो होइन, प्राइमेरी इलेक्सनभन्दा अगाडि घर घरमा पुग्नुभयो, त्यहाँको जनताको जनअपेक्षा के पाउनुभयो र सभापतिसँग आज ब्रिफिङ गर्दाखेरि तपाईँहरूले त्यहाँको ग्राउन्ड रियालिटी पनि ब्रिफिङ गर्नुभयो होला, के भन्नुभयो सभापतिज्यूले?
ग्राउन्डको यो कस्तो छ भन्दाखेरि मान्छेलाई परिवर्तन असाध्यै इम्पोर्टेन्ट छ। मान्छेलाई के छ भन्दाखेरि मेरो आर्थिक अवस्था बढोस् मात्र पनि रहेन रहेछ भन्ने एउटा कुरा मैले देखेँ। म ठगिन नपरोस् होइन, कार्यालयमा सर्भिस डेलिभरी राम्रो होस्, मेरो करको पैसा सही रूपमा सदुपयोग होस्, कसैले मैले बगाएको पसिनाबाट कसैले भ्रष्टाचार गरेर सुख सयल नगरोस्, यो कुरा पनि मान्छेलाई चाहिँ एकदमै ठुलो महत्त्व लाग्छ। मान्छेलाई के सोध्छन् भन्दाखेरि विकासको एजेन्डा मात्र महत्त्व जस्तो लाग्छ, त्यो एजेन्डा त महत्त्व हो नै, बाटाघाटा राम्रो भएनन् भने कसरी सम्भव हुन्छ, स्कुल्सहरू राम्रा भएनन् भने कसरी सम्भव हुन्छ। तर त्योभन्दा पनि इम्पोर्टेन्ट पार्ट के हो भन्दाखेरि चाहिँ मेरो जुन पसिनाको कमाइ छ त्यो चाहिँ सदुपयोग होस्, त्यो भ्रष्टाचारमा लिप्त नहोस् भन्ने कुरा चाहिँ जनताको एकदम ठुलो अपेक्षा हुँदो रहेछ। र जनता चाहिँ पुरानो राजनीतिक शक्तिहरूबाट चाहिँ यो कुरामा चाहिँ निराश जस्तो भएका रहेछन्। यो कुरा चाहिँ हामीले सभापतिलाई रिपोर्ट गऱ्यौँ र सभापतिजीले पनि के भन्नुभयो भन्दाखेरि यही त हो, त्यसर्थ त हामी वैकल्पिक राजनीतिमा लागेको, तसर्थ त रासपाको जन्म भएको, जसको जन्म भनेको यहाँनिर पुलपुलेसा बनेनन् भनेर मात्र रोकिएर जन्म भएको होइन कि यो व्यापक असन्तुष्टि छ नि। यो भ्रष्टाचारलाई चाहिँ हामीले कस्तो गरेछौँ भन्दाखेरि एउटा पचाएर गएका छौँ कि यति त चल्छ नि, यति त भइहाल्यो, धेरै खाएको होइन अलिकति खाएको भन्ने जुन मान्यता छ नि, यो फेरि एउटा क्षेत्रमा मात्र छैन, यो सबै क्षेत्रमा छ। यो राजनीतिको क्षेत्रमा पनि छ, शिक्षाको क्षेत्रमा पनि छ, यो मेडिकलको क्षेत्रमा पनि छ। यो सबै सुधार गर्न फेरि सक्ने भनेको चाहिँ तपाईँको के हो भन्दाखेरि राष्ट्रिय राजनीतिले नै हो, अरू कुरालाई सक्दैन।
अब जुन रूपमा छ तपाईँहरू अहिले आकाङ्क्षीको रूपमा हुनुहुन्छ होइन, पुराना पार्टीहरूमा पृष्ठभूमि हेर्दाखेरि हामीले पहिला चाहिँ आकाङ्क्षी रूपमा एकदम इन्ट्रेस्टेड हुने, जबसम्म उम्मेदवार आफू भएन भने त्यसपछि चाहिँ विद्रोह गर्ने, बागी उम्मेदवार उठ्ने यो प्रचलन चलिआएको छ। तपाईँहरूमध्ये 9 जना मध्ये कुनै एकजना मात्रै आज टुङ्गो लाग्छ, तपाईँ भएन भने के गर्नुहुन्छ?
म भएन भने
बागी उम्मेदवार त हुने होइन नि,
त्यसको त सम्भावनै रहँदैन होइन। जो उम्मेदवार हुनुहुन्छ त्यो साथीलाई त हामीले जिताएर जानै पर्छ, जिताउनै पर्छ।
जिताउनुपर्छ।
त्योभन्दा हामीसँग यस्तो एउटा इतिहासले एउटा मोमेन्ट दिँदाखेरि, एउटा घडी दिँदाखेरि त्यो घडीलाई यदि हामीले सदुपयोग गर्न सकेनौँ भने त इतिहासले त हामीलाई धिक्कार छ। हेर्नुहोस्, यो एउटा एकदम ऐतिहासिक, यो किन रूपन्देही 3 को चुनाव भनिरहेछ नि, यो रूपन्देही 3 को चुनावै होइन कि, यो त अहिले नेपालको राजनीति कता जाने भन्ने जनमत सङ्ग्रह नै हो।
त्यो बाहेक अरू कुरा केही पनि होइन। यो मैले यसरी बुझिरहेको छु यसलाई। र यो घडीमा यदि हामी चुक्यौँ भने इतिहासमा हामी अझै 20 वर्ष 30 वर्ष चुक्छौँ। यस्तो घडीहरू सधैँ आइराख्दैन। यो घडीहरू कहिलेकाहीँ यस्तो मोमेन्टहरू आउँछ र यो मोमेन्टले एउटा सन्देश 84कोलाई दिने सन्देश छँदैछ र त्यसको निम्ति हामी जो उम्मेदवार हुनुहुन्छ। अनि फेरि सबभन्दा राम्रो के भयो भन्दाखेरि यो जुन प्रक्रियाबाट हामी आयौँ नि, यो प्रक्रियाबाट आउँदाखेरि हामी उम्मेदवारलाई चिन्न भने कहिलेकाहीँ त्यस्तो पनि हुनसक्छ होला, मान्छेलाई के हुन्छ भने अर्को उम्मेदवारलाई चिनेको छैन, होइन त्यो उम्मेदवार त अब्बल छैन, त्यो उम्मेदवार त सक्षम छैन, त्यो उम्मेदवार त नैतिकवान छैन, त्यो उम्मेदवार त ठिक छैन, त्यो उम्मेदवार पार्टीको लाइनमा छैन भनेर पनि कहिलेकाहीँ के हुन्छ भने मै मात्र ठिक छु भनेर विद्रोह हुने अवस्था पनि रहन्छ, त्यो पनि एउटा सम्भावना रहन्छ।
हजुर।
तर यहाँ त त्यस्तो छैन नि त। हामीले आफैले एक आपसले कसरी कुरा राख्नुहुन्छ, एक आपसको बानी व्यवहार कस्तो छ, एक आपसको पार्टीभित्र पार्टीप्रति धारणा कस्तो छ, उहाँहरूले जनतालाई कस्तो किसिमले हेर्नुहुन्छ, उहाँहरूले जनतालाई चाहिँ माथिको सिँढी चढ्ने एउटा मतलब बाटोको रूपमा मात्र हेर्नुभएको छ कि साँच्चै परिवर्तनको हुटुटी लिएर आउनुभएको छ कि, यो सबै कुरा हामीले एक आपसको मूल्याङ्कन गर्ने अवसर पायो। र मलाई गर्वको साथ भन्नुपर्छ सबैजना यो कुरामा चाहिँ होइन आफ्नो सो मूल्याङ्कन त मैले आफूलाई राम्रो नै भनेर गर्ने भएँ, तर मलाई खुसी के लाग्छ भने बाँकी 8 जना पनि त्यस्तै साथीहरू पाइयो। एकदम यहाँ त कस्तो भन्छु भन्दाखेरि यहाँ त 8 जना नयाँ नयाँ त नभनौँ, धेरै जसो साथीहरू चाहिँ चिनिएको हुनुहुन्थ्यो, तर पर्सनल बेसिसमा यो लेभलमा चाहिँ चिनिएको हुनुहुन्थेन। यो किसिमको एउटा अर्को आयाम सबैको देख्न पाइयो। तसर्थ चाहिँ सबै उम्मेदवार जो भए पनि हामी बोकेर हिँड्नको लागि चाहिँ हामीलाई अप्ठ्यारो छैन।
अब कतिको चुनौती पाउनु भएको छ जुन त्यो त काङ्ग्रेस र एमालेको विशेष गरी गढकै रूपमा पनि लिएका छन् होइन, अब त्यो क्षेत्रमा नयाँ राजनीतिक दल त्यहाँ जित्ने सम्भावना कतिको देख्नुहुन्छ, कतिको बलियोको रूपमा प्रस्तुत?
हामी फिल्डमा गइसकेको अवस्था भएको कारणले, फिल्डको सर्वे गरिसकेको अवस्था भएको कारणले गर्दाखेरि हाम्रो माहौल राम्रो छ जस्तो मलाई लाग्छ। जस्तै अहिले हामी उदाहरणको रूपमा हुन त हाम्रो क्षेत्र ठुलो क्षेत्र छ होइन, तपाईँको भैरवाबाट सुरु भएर बुटोलसम्म पुग्छ, तर त्यो क्षेत्रमा चाहिँ पुरै आउने भनेको सिद्धार्थ नगरपालिका, जसलाई हामी भैरवा भन्छौँ बोलीचालीको भाषामा, त्यो आउँछ। त्यहाँ नै हाम्रो सङ्गठित सदस्यको सङ्ख्या अहिले सालाखाला 1300 जति छ, जुन अन्य पार्टीको भन्दा 200-400 बढी नै छ। यसले पनि के देखाउँछ भन्दाखेरि चाहिँ हाम्रो त्यहाँ प्रेजेन्स स्ट्रङ भएर आइसकेको छ भन्ने कुरा एउटा क्लियर सन्देश चाहिँ यसले के गर्छ त होइन दिन्छ। र यो कारणले गर्दाखेरि चाहिँ मलाई के लाग्छ भन्दाखेरि त्यहाँ हाम्रो सम्भावना प्रबलै छ जस्तो लाग्छ मलाई। र पुरानो राजनीतिक पार्टीहरूको पनि तपाईँले हेर्नु होला, गठबन्धन नगरिकन त उपाय नभएको अवस्थाले के बताउँछ भन्दाखेरि चाहिँ उहाँहरू आत्तिसक्नु भएको छ, अत्तालिसक्नु भएको छ। र पहिलाका चुनावहरूमा पनि तपाईँहरू हेर्नुभयो भने चाहिँ उहाँहरूको यदि बेस एकदमै स्ट्रङ हुन्थ्यो भने उहाँ गठबन्धनमा जानुहुन्थेन होइन। उहाँ गठबन्धनमा गएर नै तपाईँहरूले के गर्नुभएको, उहाँ चुनाव जित्नुभएको हो। उहाँहरूको ठिक छ। अब अन्य क्यान्डिडेट, राम्रै क्यान्डिडेटहरू पनि आउनु होला, प्रबल क्यान्डिडेटहरू पनि आउनु होला होइन, राम्रो मान्छेहरू आउनु होला, त्यसमा शुभकामना छ। तर दुःख मलाई के कुरामा छ उहाँहरूप्रति भन्दाखेरि हाम्रो जतिको राम्रो क्यान्डिडेट आउने सम्भावना कम छ।
हस्, धन्यवाद।
धन्यवाद।